टिकटक बनाउन नि अब नेट गइहाल्यो, के बनाउँछन् टिकटक?
उनीहरूले उ गरी ल्यायो होला नि बाबु, के अरे
ल अब यो बाटो हामी हिँड्छौँ।
धेरै बनाउँछ।
हामीले welcome to टुप्पी डाँडा कहाँ राम्रो छ डाँडा
पहिले गीत उ गरेर राखेको हुन्छ, भिडियो बनाएर उहाँ लगेर गीत।
है, टाढै टाढै छौँ। हाम्रो नम्बर यो रहेछ है। अब यहाँबाट हाम्रो बसहरू चाहिँ यहीँ बस बस्यो। ओके, यहाँ हामीले खानासाना खाएर यो होटलमा खाना खायौँ। अब यहाँबाट चाहिँ हामी तयारीको साथ अब हामी हिँड्दैछौँ है। ल हाम्रो यात्रा अब पाँच पोखरीको। ल अब हामी चाहिँ पाँच पोखरीको यात्रामा है, सबैजना हिँडिसक्यो। अब हामी चाहिँ जाँदैछौँ है। जानुपर्ने डाँडो चाहिँ बाटो चाहिँ यतापट्टि छ, बाटो हाम्रो यतापट्टिबाट जाने हो। यो बाटोबाट गएर हामी त्यो डाँडामा निस्किन्छौँ र त्यसपछिको यात्रा हामी विस्तारमा बयान गर्दै जानेछौँ।
12:45 बजी हिँड्ने है त, लाग्ला होइन?
12:45 बज्यो।
12:45 होइन?
अब कहाँ गएर बास बसिन्छ?
मेरोमा त 1:45
बास बस्ने ठाउँ चाहिँ कहाँ हो? अब हेर्दैछौँ। टोपी पनि बिर्स्यो होइन, चस्मा पनि बिर्स्यो। एकजना बुढाबाले चस्मा दिनुभयो। ल ठिक। यस, अझै लाली गुराँस छ, टन्न ढकमक्क फुलिरहेछ है। हेलो, हाई, ल ठिक छ। ल अब हामी हिँड्ने बाटो यो बाटो हिँडेर आयौँ हामी। ल यो ग्रुप चाहिँ चोला मिलाउँदैछन् है।
ल अनि म पनि हो है फेरि मुख्य मान्छे चाहिँ मै हो। सालीले छोड्नु भएन मुख्य।
अनि क्यामेरामा
ल
यहाँ अर्को मन परिवारको अरूमा आएको
मेरै नाम छ।
पाँच पोखरी।
ल हामी पाँच पोखरीको यात्रामा सबैजना साथीहरू सबैजना चाहिँ
टुक्रा टुक्रा निकाल्नु।
हामी टुप्पी डाँडा भन्ने ठाउँमा आउँदैछौँ। यहाँको रमणीय दृश्य कति रमाइलो छ। खै टुप्पी डाँडा आइपुग्नु लाग्यो भन्दैछन्। ल हेर कति राम्रो देखेछ। कहाँ जाला होइन, बारी हो बारी।
त्यही त हो नि, यतातिर पकाउनु।
यतापट्टि मेरो अनुहारदेखि यतापट्टि। ल हेर, हेर त राम्रो देखिएछ। हाई, ल न्युरो अरे, न्युरो न्युरो तरकारी खाने न्युरो अरे। ल
जाने।
हिँड न हिँड हिँड हिँड। भन भन ल आओ आओ। म गर्छु। ल हामी चाहिँ यहाँ छौँ है। यहाँ टोलीहरू आज आउँदैछन् यताबाट। यो टोली रेस्ट गर्दै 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 पाँच पोखरीको चाहिँ ट्रेकिङ। ल
2 घन्टा भयो त आइपुग्छ
ल मलाई चाहिँ बोलाइरहेका छन् टोलीहरूले। ल ल हामी चाहिँ यहाँ अब नजिकै आइपुग्यौँ। अब लगभग हामी बास बस्नलाई चाहिँ टोपी डाँडा भन्ने ठाउँमा है। यो चाहिँ थाङपाल भोताङ भन्ने ठाउँ हो यो। छ
पानी भर्नुपर्छ।
पाँच पोखरी दुखाङ चौर। यो पानी यहाँ यस्तो यो पानी खान्छु रे, नर्मदाले पानी खान्छ रहेछ।
जस्तो पनि यता यता छ क्या, यता।
यता छ। ओके, किन्न पाइन्छ यहाँ होला नि त पानी। ल ए आओ आओ।
पाँच पोखरी ट्रेक यता आउनु।
ल पाँच पोखरीको ट्रेकिङ हरा छैन, सबैजना छौँ हामी। यो पाँच पोखरीको ट्रेकिङ हो, बडा रमाइलो भइरहेछ। पानी परेको छैन, बादल चाहिँ घनघोर छ। अब कुन बेला पानी पर्ने हो थाहा छैन। तर यात्रा रमाइलो भइरहेछ, सबैजना फुर्तीको साथ हिँड्नु भएको छ। ड्राई नटहरू खाँदै होइन, यात्रा चाहिँ रमाइलो भइरहेछ। ल हस्, सुमधुर यात्रा रमाइलो छ। अब ग्रुप ग्रुप छुट्टिँदै हिँडेको छ। ट्रेकिङ पाँच पोखरीको हामी अहिले यो टुप्पी डाँडाको लागि हिँड्दैछौँ। एकदम रमाइलो, एकदमै विकट। हो, टिम आउँदैछ, अगाडि आइरहेछ।
बोक्नु पर्दैन, साँच्ची हो।
पर्दैन।
दिदीलाई बोक्नु पर्छ कि पर्दैन? बोक्नु पर्छ भने भन्नु है, म छु नि, नआत्तिकन हिँड्नु, म बोक्न पनि तयार छु है। ल, पानी एकदम राम्रो छ, फ्रेस छ। ओके, यो चाहिँ हामी पाँच पोखर जाने क्रममा यो अहिले हामी चाहिँ टुप्पी डाँडा भन्ने डेस्टिनेसनको लागि हिँड्दैछौँ। यहाँको रूपमा, यहाँको क्रममा यहाँ चाहिँ आलु यसरी लगाइएको रहेछ। ओके, यो चाहिँ आलु खेती, आलु छ अनि फेरि अरू के के पनि छ जस्तो रहेछ। यो चाहिँ ठाउँ रमाइलो मस्तै रहेछ। क्रममा चाहिँ हामी ओके, यहाँ चाहिँ हाम्रो दाइ पनि यहाँ म्युजिकको साथ हुनुहुन्छ। ओके, यहाँ पुगेर आया
सम्झना रहला आजको साँझ रमाइलो भेटघाट। सम्झना रहला आजको साँझ रमाइलो भेटघाट।
दिदी गाह्रो भयो।
मनको कुरा नलुकाइ भन, दुई वचन हाम्रो साथ। मनको कुरा नलुकाइ भन, दुई वचन हाम्रो साथ।
4:45 घन्टा हिँडियो हामी, 1 घन्टा 1 बजीदेखि हिँडेको
कति भयो त?
हामी। 4:45 भयो भने 4:45 घन्टा हिँड्यो। हेलो, हिँडिन्छ होइन? बेलुका 7 बजीसम्म हिँड्ने हो। ल तयारी? गाह्रो
भेटाउनु नपाएर अगाडि मान्छेलाई पक पक भन्दै
त्योहरू गर्नु पऱ्यो नि। आया, गाह्रो भयो नि। ल
छातीभित्र मुटु मेरो टुकटुकीमा तिमी,
बुच्चे, ल बुच्चे, ओ ल बुच्चे, वाउ 100 रुपिस, वाउ।
छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, शङ्का तिमीलाई लाग्छ भने आऊ हेर छामी।
ल खै मेरो सालीहरू, ल है।
गाजलु आँखा मेरा आँखा बिच नानी, यही नानीमा सेल बलाउँदै बस्छौ तिमी पनि।
यो चाहिँ के भन्छ, यो टुप्पी डाँडा भन्छ। टुप्पी डाँडामा हामी चाहिँ यो इन्जोय गर्दैछौँ यहाँ चाहिँ है। खल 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 पसिना काटेर के भन्छ त्यो ठाउँलाई, ए बोङदोगाङ टुप्पी डाँडा होमस्टे। ओके, ल यस्तो यस्तो छ। ल यहाँ आउँदैछन् हाम्रो चाहिँ हाम्रो मान्छेहरू। ल तपाईँहरूलाई टुप्पी डाँडामा welcome छ, स्वागत छ। ल आउनुहोस्। अह thank you पनि पाइयो। ओके, उता बस्छ
ओके, बाई बाई।
यहाँ।
गाह्रो भयो त भाइ, गाह्रो भयो नि त, गाह्रो भयो। खाऊ तिमी नै खाऊ।
ओके,
कता हो त हाम्रो?
ल अब यहाँ चाहिँ हाम्रो टुप्पी डाँडामा यहाँ चाहिँ हाम्रो मिटिङ सुरु भयो है। ल यहाँ चाहिँ चियापान, चिया कस्तो छ? मिठो छ? आहा मिठो छ है। गुड। दिदी चिया कस्तो छ? पनि जस्तो छ है। यो चाहिँ यो होमस्टेमा सबैजना चाहिँ यहाँ थकाइ मार्ने ठाउँ रहेछ, एकदम राम्रो। बास होमस्टेहरू पनि छन्। यहाँ आएर हामी चाहिँ बास बस्न पनि सक्छौँ। अलिकति समय रह्यो भने यहाँबाट माथि रात माथिसम्म मान्छे जान्छन्, नत्र भने राम्रो ठाउँ, राम्रो प्लेस हो यो होमस्टेको लागि। यहाँ चाहिँ बस्नको लागि व्यवस्थाहरू राम्रो छन्। यसरी चाहिँ यहाँ सबैजनाको थकाइमारी राम्ररी भइरहेको छ। सक्यो
हेलो।
हाई। ल यो टिम चाहिँ पाँच पोखरी जान लाग्यो अरे, पानी सानी फाल्यो ए। अब हाम्रो टुप्पी डाँडाबाट चाहिँ अलिकति अगाडि गएर हामी बास बस्ने योजनामा छौँ। घुमेर आउनुभयो। ल अब हामी बिस्तारै जाँदैछौँ। हस्,
फुल होइन काँडा काँडै बाटो हेरौला,
ल आऊ,
सँगै सँगै जिन्दगीको सुख होइन,
ल आउनुहोस् आउनुहोस्।
दुखै दुःख पनि काटौला। तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन, मेरो उमेरमा जोड्दिन।
गाह्रो भएकै हो, गाह्रो भएको हो।
तिमी बाहेक कटाएको पलहरू मेरो आयुमा गन्दिन, मेरो आयुमा गन्दिन।
ल आउनुहोस् आउनुहोस्।
मेरो यो चोखो माया तिमीलाई नै दिन्छु, मेरो यो चोखो माया तिमीलाई नै दिन्छु।
कसलाई गाह्रो भयो? ल सालीलाई बोक्नुपर्छ कि
बाँधिराख तिमी मलाई दिलको दायाँ बायाँ, दिसक तिमीलाई नि, दिसक तिमीलाई नै मेरो चोखो माया, मेरो चोखो माया।
दिदीलाई गाह्रो भएकै हो? ए खुट्टा घल्यो? ल आउनु ल यता उकालो बदलिनुपर्छ होइन? जाऊ जाऊ ल, तिमी बस्या।
कोही भन्छन् तिमीलाई जाही जुही, कोही भन्छन् तिमीलाई लाली गुराँस, म भन्छु तिमी कोहिनूर हिरा।
ल सक्यो, ल सक्यो सक्यो। हामी बस्ने होमस्टे आइपुग्यो। यो चाहिँ पल्लोमा पर होमस्टेमा हामी बस्दैछौँ है।
भुलाइदेऊ मनको पीडा, ए भुलाइदेऊ मनको।
यहाँ चाहिँ यति राम्रो भ्यू रहेछ।
मनमा के छ के छ मेरो मनमा तिमी, तिम्रो दिलमा कुन्नीको छ मेरो दिलमा तिमी।
ल नर्मदा खड्का होस्, घुम्न सकेका छौँ, घुम्न सकेका छौँ, घुम्न सकेका छौँ।
तिमीलाई माया गर्छु भन्नै पर्दैन, हजुरको अङ्गालोमै थाहा हुन्छ।
ठिक छ नि, कुलीहरू आउँदैछन्।
तिमीसँगै जिउने हो, तिमीसँगै मर्ने हो, तिमीसँगै जिउने हो, तिमीसँगै मर्ने हो।
एकदम रमाइलो हामी आराम गर्दै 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 साँझ पर्न लाग्यो होइन।
खसाइदेऊ न।
अब यहाँ ल
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला,
आइसक्यो, अब आइसक्यो बस्ने ठाउँ
एकान्छ मलाई सुनको तारा खसाइदेऊ न।
आइ नै सक्यो, अब आइसक्यो,
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
आइसक्यो। अब हामी बास बस्छौँ। ल ओके, बाई बाई।
गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन।
दिदी चाहिँ हिँड्नु गाह्रो भइरहेको छ। दिदी अब यहाँ भारी बोकेर हिँडिरहेको छ। अब उसमा चाहिँ जाँदाखेरि के अरे चम्पादेवी जाँदाखेरि चाहिँ ऊ जाडो भयो भन्ने दिदी यही हो है, यही हो, थुक काम्ने दिदी यही हो, हो भन्ने दिदी।
गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन।
अहिले बोल्न सकेको छैन बोल्नु, मेरो बाबु भनेर भन्नुभएको थियो त्यो बेला।
अन्ध्यारो के हो र माया पिरती अघि, पर्खिदेऊ माउला अन्ध्यारोलाई तोडी, पर्खिदेऊ माउला अन्ध्यारोलाई तोडी।
आजको हाम्रो गन्तव्य यही घरमा हामी बस्छौँ है। यो चाहिँ यो टुपी डाँडा भन्ने रहेछ, टुपी डाँडा भन्ने लास्टको ठाउँ हो यो।
एकान्छ मलाई सुनको तारा खसाइदेऊ न।
यो चाहिँ अहिले टोलीका वयस्कहरू
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
सास फेर्न गयो, टोलीलाई यहाँभन्दा माथि लिएर जाने काम छैन। अब यिनलाई रेस्ट गराउने। यहाँ सबैजना चाहिँ यहाँ बसिरहेको छ। हाम्रो अगाडि आउने लिएर आउने टोलीहरू, टोलीहरू यहाँ बसिसक्नु भएको छ है।
लौडी जाउँ त्यहाँ बादल
हस् हस् हस्।
बादललाई गाँसेर आँचल बनाइदेऊ न।
यसरी आज हाम्रो बास यता।
लौडी जाउँ त्यहाँ बादल छिल्याउन, बादललाई गाँसेर आँचल बनाइदेऊ न।
लौ हुन्छ बादलको आँचल बनाइदिउँला, छेउछेउमा ताराको झलप लगाइदिउँला, छेउछेउमा ताराको झलप लगाइदिउँला।
ल
एकान्छ मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला,
एकान्छ मलाई सुनको तारा खसाइदेऊ न।
यो हाम्रो पहिलो बास बसेर हामी चाहिँ पाँच पोखरीतिर फर्किँदैछौँ।
त्यो तारा मात्र होइन जुन पनि झारी।
बाटोमा जुत्ता लगाएर आइरहेको छ, पानी पऱ्यो है। बाटो वातावरण हेर्नु, बाटो यही हो। माथि
कति अल्लारे भएर अल्लारे भएर दिन रात घाम पानी सहेर घाम पानी सहेर कति अल्लारे भएर दिन रात घाम पानी सहेर आहालु तामाले बुहारी चाहियो भन्छिन आमाले, बुहारी चाहियो भन्छिन आमाले।
परेको आइपुग्नु
केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी।
पाँच पोखरी आइसक्यो दिदी। ल
यो मन उड्यो जुन तारा सुन, जुन तारा
आजाऊ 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 आजाऊ।
शिरैमा श्रीफुल निधारमा टिकी क्या राम्री भएकी छौ।
ल रे। ओहो,
शिरैमा श्रीफुल निधारमा टिकी क्या राम्री भएकी छौ। मैसित तिमी परेर होला भेट गएन कि छौ।
होइन है,
माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै।
यहाँ मान्छे
তোর ঢেকঢেকিয়া লিহিৰি পতিয়া বতাহত যেনেকৈ হালে, ঢোলৰে চাপৰত তোৰে লাহি কঁকাল পিছত তিনি চেপকৈ ভাগে। হৃদয় নাচনী দেখি শ্ৰীকৃষ্ণ বাঁহী বজাইছিলে চাগে, মোৰ মইনা ঐ বাঁহী বজাইছিলে চাগে।
भागी भागी लुकी लुकी नहेर तिमी मायालु मायालु मिलनको घरी छेउमा आउन अङ्गाली देउन। प्यासी प्यासी ओठ तिम्रा हो, राता राता गाला कलम जोबन ढल्की जाला, पिरतीले सोचिहाला हो। खडेरीले काला कलम जोबन ढल्की जाला। म त नेपाली, म त गोर्खाली, म त नेपाली, म त गोर्खाली, म त नेपाली छिटो बोली वचन मिठो लगाइदिन्छु मोहनी। चञ्चले नानी तिमी जिस्किरहने बानी सम्हाल जवानी हो। चञ्चले नानी तिमी जिस्किरहने बानी सम्हाल जवानी हो।
भान्सा छ नि तपाईँलाई?
हिरनी के जैसे आंखें हो तेरी, बुलबुल की जैसी तेरी चाल है। चांद सितारों में एक हजारों में तेरा यहाँ कोई जवाब नहीं है।
ल ल, जुका निकाले हो। अब जुका।
लंबी हो तेरी उम्र हम सबका अरमान है। रंग तेरा देख के, रूप तेरा देख के कुदरत भी हैरान है। रंग तेरा देख के, रूप तेरा देख के कुदरत भी हैरान है।
हजुरबाले भने औँला भाँची गनेथे, हजुरबाले भने औँला भाँची गनेथे, यो नातिलाई कुन चाहिँ कुन चाहिँ कुन चाहिँ केटी छानु भनेर फन्को मारेर फन्को मारेर लिएर आउला यसपालि झै झै पारेर, लिएर आउला यसपालि झै झै पारेर। पहिले माया मोहनी लगाउने अहिले भेट भन्दै आउने, पहिले माया मोहनी लगाउने अहिले भेट भन्दै आउने। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइन जोडी छु खुसित।
साथीहरू, भान्सा पकाउनु मसिन।
जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइन जोडी छु खुसित।
पंछी बनूं उड़ता फिरूं मस्त गगन में, आज मैं आबाद हूँ दुनिया के चमन में, आज मैं आबाद हूँ दुनिया के चमन में।
भान्सा चाहिँ यहाँ पुरै आमामा हुन्छ।
पंछी बनूं उड़ता फिरूं मस्त गगन में, आज मैं आबाद हूँ दुनिया के चमन में।
भएको होइन, जुगा सोर्नु भएको होइन, त्यो जुगा लाग्यो हो नि।
जुगा सोर्नै भ्याइएन नि। ओ नर्मदा, आऊ यहाँ होमस्टेमा चिया पकाउँछ।
अब यो चाहिँ हामी अब यो हिमाली क्षेत्र देखिन थाल्यो है, हिउँ परेको हिजोको पानीले। यो चाहिँ रमाइलो छ यात्रा, रमाइलो छ।
सम्झना रहला आजको साँझ रमाइलो भेटघाट।
म पनि
सम्झना रहला आजको साँझ रमाइलो भेटघाट। मनको कुरा नलुकाई भन, वचन हाम्रो साथ। मनको कुरा नलुकाई भन, वचन हाम्रो साथ।
बुढी माउहरू फेरि रातभरि गनगन गरेर ल यो चिया खाने ठाउँ हो यो है। यहाँ दिदीबहिनीहरू टक्क बसेर चिया खानलाई। यहाँ पनि छ यहाँ बाहिर मान्छेहरू। दाइ चिया पिएर जाउँ, चिया पिउनु जाउँ न त, जाने त्यही नै होइन र, पाँच पोखरी नै जाने होइन र, के अन्त जान्छ यो बाटो होइन र? जाने पाँच पोखरी नै हो। गाह्रो छैन, गाह्रो छैन, गाह्रो मान्नुहुन्न। बिस्कुट छ, ल्याउनु न, नसिध्याउनु न, नसिध्याउनु न, बोकेरै ल्याउनु त। ल यो चाहिँ ठाउँमा हामी आइपुग्यौँ, देउराली
छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, शङ्का तिमीलाई लाग्छ भने आऊ हेर छामी।
ल यो हाइटमा हामी आइपुग्यौँ। यो के पाँच पोखरी संरक्षण क्षेत्र भनेको छ है।
गाजलुले आँखा मेरा आँखा बिच नानी, यही नानीमा
कति राम्रो देखिएछ ल। हामी जाने चाहिँ माथि नै हो, धेरै माथि जानु।
तिमी पनि।
अब
पारी वनको पखेरीमा सानो कोइलीले बासेको, लाग्छ मलाई हजुरले हो कि सानो भनी डाकेको।
यो खोजबाट आयौँ हामी, तलबाट।
मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको, जुनै हो कि लुकेको।
दाइ आराम हुनुहुन्छ? सन्चै छ? ए जता बोक्ने ठिक छ नि त। ल हामी आएको चाहिँ तलबाट आएको हामी। यहाँ छिन् हाम्रो बुढी माउ चाहिँ मकै पुटुङ्ग पार्दैछिन्। यो ठाउँमा हामी आइपुग्यौँ।
मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको, जुनै हो कि लुकेको।
जानुपर्ने बाटो यो हो हाम्रो। उकालो लाग्दैछन् टोलीहरू, एकदम दृढताका साथ अगाडि बढिरहेछन्।
कम्मरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा।
सबैमा हेलो, ऊ यो ठाउँ पुग्नुपर्छ है। ऊ ठिक छ।
आँखा नि राम्रै हो मन पर्यो नि ओठा, ए आँखा नि राम्रै हो मन पर्यो नि ओठा।
अब धेरै छैन, 5-6 घन्टा मात्रै हो। बाटो चाहिँ यो हो हामी हिँड्ने बाटो।
गोर्खालीको भैँसी नै राम्रो, ढाका टोपी शिरमा खुकुरी भेरेको।
ऊ पनि हिँडिरहेको छ।
तलै हो।
मेरो यो चोखो माया
कस्तो रे, हालखबर गर्ने रे?
तिमीलाई नै दिन्छु, मेरो यो चोखो माया तिमीलाई नै दिन्छु।
सेतो कुरा
बाँधिराख तिमी मलाई दिलको दायाँ बायाँ, दिसक तिमीलाई नै, दिसक तिमीलाई नै मेरो चोखो माया, मेरो चोखो माया।
के हो?
कोही भन्छन् तिमीलाई जाही जुही, कोही भन्छन् तिमीलाई लाली गुराँस, म भन्छु तिमी कोहिनूर हिरा, भुलाइदेऊ मनको पीडा, ए भुलाइदेऊ मनको।
बाटो 5 किलोमिटर गएर
मनमा के छ के छ मेरो मनमा तिमी, तिम्रो दिलमा कुन्नीको छ मेरो दिलमा तिमी।
यहाँ यहाँ छ।
तिमीलाई माया गर्छु भन्नै पर्दैन, हजुरको अङ्गालोमै थाहा हुन्छ। तिमीसँगै जिउने हो, तिमीसँगै मर्ने हो, तिमीसँगै जिउने हो, तिमीसँगै मर्ने हो।
ल, welcome to चोखो डाँडा। तपाईँहरूलाई अब 5 किलोमिटर मात्र हिँडाउँछु म, धेरै हिँड्नुहुन्न है। अब म 5 किलोमिटर हिँडाउँछु तपाईँहरूलाई यो चोखो डाँडाबाट होतारे छिम्ती तल। ल,
आहा गर्नु के छ भन्नु के
आहा भन्ने ठाउँलाई भनेर।
खसाइदेऊ
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला,
यहाँ ल, यो चाहिँ होमस्टे रहेछ, पुरानो होमस्टे।
एकान्छ मलाई सुनको तारा खसाइदेऊ न।
यहाँ चाहिँ
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
बाह्रौँ पार्टी भइरहेछ। ओहो, ल है, लड्का हो। हेलो, म पनि यहाँ छु है।
गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन।
नाइट मार्केटिङ होइन।
अन्ध्यारो के हो र माया पिरती अघि, पर्खिदेऊ माउला अन्ध्यारोलाई तोडी, पर्खिदेऊ माउला अन्ध्यारोलाई तोडी।
एकान्छ मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
लौडी जाउँ त्यहाँ बादल ओछिल्याउन, बादललाई गाँसेर आँचल बनाइदेऊ न। लौडी जाउँ त्यहाँ बादल ओछिल्याउन, बादललाई गाँसेर आँचल बनाइदेऊ न।
लौ हुन्छ बादलको आँचल बनाइदिउँला, छेउछेउमा ताराको झलप लगाइदिउँला, छेउछेउमा ताराको झलप लगाइदिउँला।
हेलो, अब फेरि छाता आउने बेला आयो नि त। ठिक छ,
एकान्छ मलाई सुनको तारा खसाइदेऊ न।
अब पुग्नै लाग्यो, आइ नै सक्यो।
त्यो तारा मात्र होइन जुन
भरे रात पुग्छ।
एकाङ्क्षा मलाई सुनको तारा खसाइदेऊ न।
बेलुका 6 बजी चाहिँ पुग्छ। यही गतिले हिँडेर ए तपाईँहरूले त भ्याएर आउनुभयो। लो यो बोतललाई भ्याएर राखेर अनि फेरि त्यो पैसा चढायो कसले नि? ए त्यो काममा पठाउनुभन्दा अगाडि चाहिँ मालिकले टक्क लाएर पैसा चढाएर दिएर गर्ने रहेछ नि त। ठुलो होइन त यो।
कति अल्लारे भएर, अल्लारे भएर, दिन रात पानी सहेर, पानी सहेर, कति अल्लारे भएर, दिन रात घाम पानी सहेर, आलु तामाले बुहारी चाहियो भन्छी मामाले, बुहारी चाहियो भन्छी मामाले।
अन्त कति हातमा आइपुग्यो। ए 1 किलोमिटर 5 किलो है, 4.7 किलोमिटर। कति सरल है, चढाइ चढाइ 4.7 किलोमिटर 4 मिनट 7 खतम।
केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी। यो मन उड्यो जुन तारा छुन, जुन तारा टाढो छ, आकाशै बार्न सजिलो होला, मन बाँध्न गाह्रो छ।
ए पुग्यो।
यो मन उड्यो जुन तारा छुन, जुन तारा टाढो छ,
अब पुग्ने बाटो भनेको त्यही हो।
मायाले मन बाँधिएपछि फुकाउन गाह्रो छ। लाउली साली रेशमको छिटिके सुनको चुरा बिहा गर्ने बित्तिकै तिमीसित पिरती लाइदैन, सुनको हात्ती दिए नि चाहिँदैन।
ल अब त्यो देखेपछि चाहिँ खरेबाट मात्रै पुगिन्छ। एउटा डाँडा छ भने अर्को डाँडा
सिरैमा निधारमा टिकी क्या राम्री भएकी छौ, सिरैमा निधारमा टिकी क्या राम्री भएकी छौ, मैसित तिमी परेर होला भेट गएन कि छौ।
हो, अर्को डाँडा त्यो देखेपछि झन् गाह्रो भयो होइन? हुन्छ। हेलो,
माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, पर्वতৰ ढेकढेकिया लिहिरी पकिया बताह चेन हाले,
यो पौडी डाँडो देख्यो नि, यस्तो हिचो आयो। अब अरे अरे नि अरे नि ए फेरि
फुलरे सापर तुरे कपाल पिছে तिमी सेपকৈ ভাগে, হৃদয় নাচনী দেখি শ্ৰীকৃষ্ণ বাঁহী বজাইছিলে চাগে, মোৰ মইনা ঐ বাঁহী বজাইছিলে চাগে।
ए हो
भागी भागी लुकी लुकी नहेर तिमी मायालु मायालु मिलनको घरी छेउमा आउन, अँगाली देउन, प्यासी प्यासी ओठ तिम्रा हो, राता राता गाला कलम जोबन ढल्की जाला, पिरतीले सोचिहाला हो, खडेरीले काला कलम जोबन ढल्की जाला।
यता चढाइ छँदैछ। भर्खर हामी 4 घन्टा
म त नेपाली, म त गोर्खाली, म त नेपाली, म त गोर्खाली, म त नेपाली, छिटो बोली वचन मिठो लगाइदिन्छु मोहनी।
होइन, मान्छेहरू चाहिँ गाउँको पुरै गाउँको।
चञ्चले नानी तिमी झिस्किरहने बानी, जवानी हो, चञ्चले आनी तिमी जिस्किरहने बानी, सम्हाल जवानी हो।
हिरनी के जैसे आंखें हो तेरी, बुलबुल की जैसी तेरी चाल है। चांद सितारों में एक हजारों में तेरा यहाँ कोई जवाब नहीं है। लंबी हो तेरी उम्र, हम सबका अरमान है। रंग तेरा देख के, रूप तेरा देख के, कुदरत भी हैरान है। रंग तेरा देख के, रूप तेरा देख के, कुदरत भी हैरान है।
हजुरबाले भने औला भाँची गने थिए, हजुरबाले भने औला भाँची गने थिए, यो नातिलाई कुन चाहिँ कुन चाहिँ कुन चाहिँ केटी छानु भनेर, फन्को मारेर फन्को मारेर लिएर आउला यसपालि झै झै पारेर, लिएर आउला यसपालि झै झै पारेर, पहिली माया मोहनी लगाउने, अहिले भेटु भन्दै आउने, पहिली माया मोहनी लगाउने, अहिले भेटु भन्दा आउने, जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइन जोडी छु खुसित, जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइन जोडी छु खुसित।
ल्याउनु है अहिले पोखरीको रमाइलो हुन्छ। ल आउनु, गाह्रो ल कैलाशको माथि जानुपर्ने हामी त्यो को भन्दा
पंछी बनूं उड़ता फिरूं मस्त गगन में, आज मैं आवाज हूँ दुनिया के चमन में, आज मैं आवाज हूँ दुनिया के चमन में। पंछी बनूं उड़ता फिरूं मस्त गगन में, आज मैं आवाज हूँ दुनिया के चमन में।
यही झारहरू 20 झार। यो चाहिँ घाम लाग्यो भए झन् गाह्रो हुने रहेछ जानुपर्ने चाहिँ। हो उहाँ पर घर देखेको ठाउँमा, त्यहाँबाट अरू 3 घन्टा भने चाहिँ 20 झार चाहिँ यसरी फलिरहेछ। गुराँस पनि फुल्दैछ। श्वास बढेर अल्टिट्युडमा आइपुग्यो अब। ओके, यो ठाउँमा आइपुग्यौँ हामी। यो चाहिँ खाना खाने ठाउँ रहेछ। लामो यात्रा हाम्रो लगभग 5 भनेपछि 6 घन्टा, 6 5 11, 6 घन्टाको यात्रापछि हामी यो ठाउँमा आइपुगेका छौँ। अब हाम्रो कार्यक्रम चाहिँ यहाँ बसेर खाना खाने, अनि खाना खाएर चाहिँ फेरि अरू 3-4 घन्टाको यात्रा छ। बल्ल हामी पाँच पोखरीको कार्यक्रम छ। यो दोस्रो दिन हाम्रो काठमाडौँबाट आएको दोस्रो दिन हाम्रो। आउनुहोस्, तपाईँहरूलाई स्वागत छ यो खाना खाने ठाउँमा। Thank you पनि आउँछ मलाई। के छ त,
चौरी खोल्ने ठाउँ, मान्छे खोल्ने ठाउँ के के हो
झ्यालखाना हो यो
होला। घन्टी बज्यो त्यहाँ रहेछ।
घन्टी चौरीको गलामा।
चौरीको
यहाँ माम खाने होइन, यहाँ
होइन त्यही मात्रै छ भने।
छ रे त माफाइन ठाउँ। ल हेर, यहाँ बल्ल पिकनिक भएको छ यहाँ है। के आयो दाइ? चिया? गुड जब। ल चिया पनि आयो होइन। हाम्रो चाहिँ खुवाइ यस्तो भइरहेछ है। ऊ मेरोमा थाहा। यो के ठाउँ भन्छ दाइ यसलाई? नोसमपाती? ए नोस्यामपाती। ए सम्पत्ति चिनी यिनीहरू गुलियो खान्छन् नि। 3.1 किलोमिटर बाँकी छ। 3 किलोमिटर हिँड्नुपर्छ भाइ अब। पानी पनि पर्ला। हेलो, के छ त यात्रा कस्तो छ? हो, सजिलो भइरहेछ? हजुर, जाने बाटो छैन, हिँड्ने बाटो छैन है। ल बाई बाई नि गर्दै गर्नु है। त्यो जाने मोबाइल छ यहाँ चाहिँ जाने।
हिँड्दैछौँ, अझै हिँड्नु धेरै छ। हिँड्नु अब 5 घन्टा जति हिँड्नु पर्ला। बिहान 5 घन्टा हिँडियो, अब अर्को 5 घन्टा हिँडेपछि हामी त्यो टाढा त्यो भन्ज्याङमा पुग्छौँ। त्यहाँबाट अर्को 4 घन्टा हिँडेपछि यतापट्टि डाँडो छ, अहिले छेकियो। त्यहाँ चाहिँ हाम्रो पाँच पोखरीको यात्रा त्यहाँ गएर सिद्धिन्छ। यो चाहिँ पुरै गुराँसको वन छ। हालत चाहिँ यस्तो भयो ल अब।
लेख लाग्ने चाहिँ पहेँलो फुल फुलेको ठाउँमा लागेको छ। यसमा त खासै नलाग्नु नपर्ने हो, अक्सिजन त अलिक कम हुन्छ भन्छ है।
त्यही त,
नत्र चाहिँ सकिन्छ
यो गतिमा चाहिँ मान्छेको हिँड्नै नसकिँदो रहेछ।
फुललाई अलिक
हाम्रो बुढी माउ चाहिँ छिल्ला, हाम्रो बुढी माउलाई चाहिँ कहाँ हुन्छ बुढी? मलाई छोडेर हिँड्नुहुन्छ? मलाई छोड्नुहुन्न नि।
आउँछ त।
आएको बाटो यस्तो छ, उता आउँदैछ आउँदैछ। अनि यस्तो छ है, यस्तो डाँडोमा चढेर पाँच पोखरी होइन त। ल ठिक छ।
हामी आएको कहाँनिरबाट त?
यता होइन के नानी, यो डाँडोको उता अर्को।
यताबाट आएको हो कि?
अब हामीले त
ऊ छाप ऊ त्यहाँनिर देखियो ल बल्ल।
देखापुर देखेँ ल।